दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँको वनस्थली र उपत्यकाभित्रका 14वटा बुथहरू 77वटा जिल्लामा रवि लामिछानेमाथि अन्याय भयो भन्ने प्रस्तावमा जनसमर्थन व्यापक रूपमा ओहिरिएको छ। दस्तखतको लहर चलिरहेको छ। देश विदेशबाट प्रश्नहरू ओहिरिएका छन्। यो दस्तखतको उपयोगिता के हो? दस्तखत पछि के हुन्छ? दस्तखत लगेर अदालतमा पेश गर्न पाइन्छ कि पाइन्न? दस्तखत लगेर प्रधानमन्त्रीलाई बुझाउन पाइन्छ कि पाइन्न? दस्तखत लगेर अन्तर्राष्ट्रिय अदालतमा बुझाउन पाइन्छ कि पाइन्न? यस्ता खालका जिज्ञासाहरू आइरहेका छन्। मलाई टेलिफोनमा सोध्नेहरूले यस्तै सोधेका छन्, सामाजिक सञ्जाल मार्फत सोध्नेहरूले यस्तै सोधिरहेका छन्। मैले सकेसम्मको जवाब दिने गरेको छु। न्यायालयमा यसको कुनै प्रभाव पर्दैन। न्यायालयलाई प्रभावित तुल्याउनको लागि यो दस्तखत अभियान चलेको पनि होइन, त्यसकारण यसको आशा पनि गर्नु हुँदैन। मुख्य कुरा हो रवि लामिछानेमाथि अन्याय भएको छ कि छैन, के भन्छ जनताले? जनताले रवि लामिछानेलाई सहकारी ठग भनेर सरकारले लगाएको आरोपमा सहमति जनाउँछ जनताले? त्यो परीक्षण हो यो दस्तखत अभियान भनेको। यो दस्तखत अभियानमा जो जनलहर आइरहेको छ, मैले हिजो पनि चर्चा गरेँ, क्रियापुत्रीहरू आइरहेका छन् दस्तखत गर्न र त्यहाँ प्रतिक्रिया जनाइरहेका छन् कि रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरो मेरो बुझाइ हो, त्यसकारण म यो अवस्थामा दस्तखत गर्न आएको छु भनेर सेतो वस्त्रसहित आइपुगेका छन्। डोकामा मकै बोकेका महिलाहरू, खेतमा विषादी छिट्दै गरेका किसानहरू, यिनीहरूको दिमागमा रवि लामिछानेमाथि अन्याय भयो भन्ने लागिरहेको छ। अन्याय कसले गर्यो? मुख्य कुरा यो हो। मैले हिजो एउटा भिडियो प्राप्त गरेँ दर्शकवृन्द, गगन थापाले रवि लामिछानेमाथि लगाएको आरोप, सुप्रिम सहकारीमा माग फारम भरेर रवि लामिछानेले सुप्रिम सहकारीबाट रकम मागेको प्रमाण मैले कहाँ पेश गरौँ भनेर बोल्नु भएको छ। सबभन्दा पहिले गगन थापाजीको त्यो भनाइ सुन्नुहोस्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
गगन थापाको भनाइ सुनिसकेपछि तपाईहरूले यही गगन थापाको भनाइबाट गठन गरिएको संसदीय छानबिन समितिका सभापति सूर्य थापाले भनेको प्रसङ्ग पनि सुन्नै पर्छ। सूर्य थापाले के भन्नुभयो त गगन थापाले लगाएको आरोपमा, त्यो पनि सुन्नुहोस्।
उहाँ निवेदन लिएर ऋण लिनका निम्ति सुप्रिम र सूर्यदर्शन सहकारीमा पुग्नु भएको छैन। कानुन बमोजिम पुग्नुपर्छ, सम्बन्धित व्यक्ति
उहाँ पुग्नु भएको छैन।
पुग्नु भएको छैन। पोखरा भैरवा एयरपोर्टमा गएको पनि देखिन्न, त्यो सहकारीमा गएको पनि देखिन्न। नम्बर 1, निवेदन छैन। त्यो सहकारीको सदस्य नभइकन ऋण प्रवाह गर्न दिन लिन पाइन्न, सदस्य भएको पनि छैन। 2, निवेदनमा उहाँले ल्याप्से लाउनु भएको छैन। ऋणपत्र जुन बन्छ नि, ऋणपत्र खडा गरिएको छ, रवि लामिछाने बुटवल 11 सिर्जना चोक पोखरा लेखिएको छ, तर ल्याप्से छैन। हस्ताक्षर छ, कसैले बायाँ हातले गरेको जस्तो हस्ताक्षर छ। ठेगाना सिर्जना चोक पोखरा र बुटवल 11 भनिएको रवि लामिछानेको हस्ताक्षर रवि लामिछानेले केवाइसी भर्दा चाहिँ गोर्खा मिडिया नेटवर्कमा प्रस्तुत गरेको हस्ताक्षरसँग मिल्दैन।
त सूर्य थापाले प्रष्ट शब्दमा भन्नुभयो कि रवि लामिछानेले सूर्यदर्शन र सुप्रिम सहकारी चर्चा यी दुईटाको मात्रै आएको छ, गगन थापाबाट पनि र सूर्य थापाबाट पनि, दुवैजना थापा थापा नै हुनुहुन्छ। एकजनाले रवि लामिछानेलाई कर्जा लिएको प्रमाण छ भनेर दाबी गरिराख्नु भएको छ गगन थापाले। अनि छानबिन समितिका सभापतिले के भन्नुहुन्छ, रवि लामिछानेले ती दुईवटा सहकारी, सुप्रिम सहकारी र सूर्यदर्शन सहकारीबाट रकम बुझेको प्रमाण त धेरै टाढाको कुरा, ती दुईवटा सहकारीमा रवि लामिछाने उपस्थित भएको प्रमाण पनि पाइएको छैन। कर्जा लिनको लागि सम्बन्धित व्यक्ति उपस्थित हुनै पर्छ, ठेगाना लेखिएको छ, तर रवि लामिछानेको उपस्थिति देखिएको छैन। यसले प्रष्ट कुरा के जाहेर गर्छ भनेपछि रवि लामिछानेले कुनै पनि सहकारीको रकम बुझेका छैनन्, कर्जा बापतमा उनले अपचलन गर्ने काममा आफूलाई संलग्न गराएका छैनन् भन्ने कुरा त संसदीय छानबिन समितिको प्रतिवेदनले नै बोलेको छ। तर गगन थापाको जबरजस्तीपूर्वक आरोपले संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिको सभापतिले होइन रवि लामिछानेले कतैबाट पनि सहकारीको रकम अपचलन गरेको छैन भनेर भन्दा भन्दै केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदले निर्णय गर्यो रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर। त्यसपछि रवि लामिछानेलाई गिरफ्तार गरियो। गिरफ्तार गरेर 5वटा जिल्लामा अनुसन्धान गरियो, प्रहरीमा बयान गराइयो, सरकारी वकिलमा बयान गराइयो, अदालतमा बयान गराइयो, अदालतहरूबाट धरौटी तारिकमा छोडियो। दर्शकवृन्द, यो प्रसङ्ग मैले धेरै पटक चर्चा गरिसकेको छु, तर यो जति चर्चा गरे पनि मलाई चित्त बुझ्दैन, किनभने यसको जवाफ मैले पाइरहेको छैन। कहाँबाट पाउने त यसको जवाफ मैले? यसको जवाफ मलाई प्रहरीले पनि दिँदैन, सरकारी वकिलले पनि दिँदैन, अदालतले पनि दिँदैन मलाई यसको जवाफ, संसदले पनि दिँदैन, सरकारले पनि दिँदैन। कसले दिने त? रवि लामिछाने जेलमा छन्। रवि लामिछानेलाई भेट्नेहरूको प्रसङ्ग यही हुन्छ, म रूपन्देहीमा भेट्न गएको छैन, तर भेटेर आउनेहरूको जवाफ यही छ, अझै पनि मलाई विश्वास छ अदालतबाट मैले न्याय पाउँछु। अदालतबाट न्याय पाउने आधार त हराइसक्यो मलाई लागेको कुरा यो, किनभने सर्वोच्च अदालतले थुन्सेकको आदेशमा बुटोल उच्च अदालतको आदेशलाई सदर गरिसकेपछि र बुटोल उच्च अदालतले थुन्सेकको आदेशमा बोलेका जो शब्दहरू छन्, थुन्सेककै आदेशमा जब माथिल्लो अदालतबाट जुन शब्दहरू बोलिएको छ ती शब्दहरू भनेको मातहतका अदालतको लागि गाइडलाइन हुन्छन्। दर्शक, माथिल्लो अदालतले गरेको आदेश गाइडलाइन हुने भएकै कारणले गर्दा तल्लो तहको मातहतको अदालतले अन्तिम मुद्दाको फैसला गर्ने बेलामा माथिल्लो अदालतबाट थुन्सेकको आदेश गर्ने बेलामा के बोलेको छ त्यसमा ध्यान पुर्याउनै पर्ने बाध्यता हुन्छ उनीहरूको, किनभने फेरि न्याय परिषद छ। जिल्ला अदालतका न्यायाधीशहरूलाई न्याय परिषदले फेरि पनि न्याय परिषद भनेको माथिल्लो तहकै व्यक्तिहरूको हालीमुहाली हुन्छ, त्यहाँबाट फेरि जिल्ला अदालतका न्यायाधीशहरू डामिन सक्छन्, डामिने भनेको सरुवा गरिन सक्छ। यो छोरी कुटेर बुहारी तर्साउने भन्ने एउटा किंवदन्ती छ नेपालीमा, निकै चर्चित छ, घर घरमा चर्चित छ यो प्रसङ्ग। एकजना सरकारी वकिलले सङ्गठित अपराधको मुद्दा चलाउन नमिल्ने भनेर गरेको निर्णयलाई महान्यायाधिवक्ताको कार्यालयले अपराध देख्यो। मुद्दा चलाउनु नपर्ने भन्ने निर्णय जिल्ला सरकारी वकिलले गर्न पाउने कि नपाउने? सम्बन्धित जिल्लाको सहकारीमा भएको सहकारी ठगीको अनुसन्धान तहकिकात गर्दा सहकारी ठगी नै छैन अपराध, सङ्गठित अपराध किन लगाउने भन्ने सोचका आधारमा निष्कर्षमा पुगे सरकारी वकिल। तर ती सरकारी वकिललाई तैँले हाम्रो आदेश नमान्ने तँलाई भनेर महान्यायाधिवक्ताको कार्यालयमा हाजिर गराइयो। यसले प्रश्न गरिरहेको छ कि न्यायिक क्षेत्र सरकारी वकिलको कार्यालय पनि न्यायालय मातहतकै मानिन्छ, किनभने सरकारी वकिलबाट भोलि प्रमोसन भएर जाने ठाउँ अदालतै हो, फेरि पनि न्यायिक निकाय नै हो। त्यसकारण सरकारी वकिल भनेका न्यायाधीशको निम्ति अभ्यास गर्ने, तालिम गर्ने थलोहरू हुन्। ती थलोहरूमा न्यायालयको निम्ति तालिम भइरहेको छ त सरकारी वकिलको मनोदशा यो किसिमबाट त्रसित बनाइएको छ। यो भनेको छोरी कुटेर बुहारी तर्साउने हो। मातहतका न्यायाधीशहरूलाई माथिल्लो तहको अदालतले तर्साउने प्रवृत्ति हो। यो एउटा नमुनाको रूपमा यो मैले दृष्टान्त दिन खोजेँ दर्शकवृन्द। त माथिल्लो अदालतको आदेशको अवज्ञा गरेर मातहतका अदालतहरूले निर्णय गर्न सक्दैनन्। यस्तै परम्परा चलिआएको छ हाम्रो न्यायिक परम्परामा। यो भनेको मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि हाम्रो अदालतहरूमा न्यायाधीश नियुक्ति गर्ने जो परम्परा छ, यो परम्परा जो राजनीतिक कोटा सिस्टम जो चलिरहेको छ, अहिले भर्खरै पनि हिजो अस्ति मात्रै संसदीय समितिमा न्यायाधीश नियुक्तिमा सुनवाईको नाटक मञ्चन भएको थियो। विभिन्न आरोप प्रत्यारोपहरू आइरहेका हुन्छन्, त्यहाँ प्रश्नहरू सोधिन्छ, तर अनुमोदित भएकै हुन्छ, त्यहाँ रोकटोक केही पनि हुँदैन। त्यो एउटा परम्परालाई निरन्तरता दिने मात्रै हो। राजनीतिक कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने जो प्रणाली यो अत्यन्त खराब प्रणाली छ। त्यसकारण यो प्रणालीको अन्त्य नभएसम्म न्यायालय क्षेत्रमा विकसित भइरहेको विकृति अन्त्य हुन सक्दै सक्दैन। रवि लामिछानेले चुनावी प्रचारका दौरानमा पनि यही बोलिरहेका थिए। अदालती प्रक्रियाको झमेलामा रवि लामिछाने जति सायदै कोही राजनीतिक व्यक्ति परेको होला मलाई लाग्दैन। एउटा आत्महत्या दुरुत्साहनको मुद्दाबाट सुरु भयो, त्यसपछि नागरिकताबाट सुरु भयो, त्यसपछि राजधानी नागरिकतामा पनि, त्यसपछि सहकारीमा लगियो, सङ्गठित अपराधमा लगियो, सम्पत्ति शुद्धिकरणमा लगियो। एउटा राजनीतिक पात्रको निम्ति यो खालको राजनीतिक पूर्वाग्रह यो मलाई लाग्छ संसारको इतिहासमै कहीँ पनि नहोला।
संसारका धेरै राजनीतिक व्यक्तिहरूले पनि हेरिरहेका होलान् नि। काठमाडौँमै धेरै मुलुकहरूका राजदूतावासहरू छन्। ती राजदूतावासहरूले यो गाईजात्रा जो देखाइरहेका छन् राजनीतिक दलका नेताहरूले रवि लामिछानेको हकमा, यो निहालिरहेका होलान् नि, पक्कै पनि हेरिरहेका होलान् नि। लज्जाबोध छँदै छैन। सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा गयो देश, लज्जाबोध छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष सर्वाधिक भ्रष्टाचारी मुलुक भनेर लेखिरहेछ, लज्जाबोधै छैन। ऊ एउटा संसदबाट पारित भइसकेको विधेयकमा सटक्क लाएर बदमासी गरेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले नै त्यहाँ किर्ते काम गरे भनेर आरोप आइराखेको छ। यो गम्भीर रूपमा सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ। यो विषय कूटनीतिक नियोगका व्यक्तिहरूले पढिरहेका होलान् कि नहोलान्, यो गम्भीर बन्नुपर्ने विषय त हुँदै हुने। अनि गृह मन्त्रालय मातहतको अध्यागमन विभागले अन्तर्राष्ट्रिय रूपमै ब्ल्याक लिस्टमा सूचीकृत भएका पात्रहरूलाई यहाँबाट उडाइएको सूची सार्वजनिक भइरहेको छ। फलाना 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 विभिन्न आपराधिक चरित्रका व्यक्तिहरूलाई भारतले, अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले, मैले हिजो पनि चर्चा गरेँ दर्शकवृन्द, यो दोहोर्याउनै पर्ने विषय भएको हुनाले मैले आज पनि त्यसलाई फेरि दोहोर्याएको छु। यो विषय अन्तर्राष्ट्रिय कूटनीतिक व्यक्तिहरूबाट जो विश्वकै धेरै मुलुकहरूका राजदूतावासहरू छन् काठमाडौँमा, उनीहरूले त निहालिरहेका होलान् नि। हाम्रा देशका राजनीतिक नेताहरूलाई लाज लाग्छ कि लाग्दैन होला? नेपाल कुन अवस्थामा चित्रण भइरहेको छ? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हरेक तरिकाले नेपाललाई उपयोगको थलो बनाइरहेका छन्, क्रीडास्थल बनाइरहेका छन्। नेपाली नागरिकहरू जुन सुकै मुलुकमा गए पनि हेपिनुपर्ने अवस्था छ। मजदुरहरू सप्लाई गर्ने मुलुकको रूपमा परिचय स्थापित गरेको छ देशले। युवाहरू बिक्री गर्ने बाहेक अरू बिक्री गर्ने वस्तु हामीसँग छैन भनेर यो देशको 5 पटकसम्म प्रधानमन्त्री भइसकेको व्यक्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्लज्जताका साथ बोल्न लाज मान्नुहुन्न। उहाँले बोलिदिनु भयो, हामीसँग बिक्री गर्ने अरू केही वस्तु नै छैन, यो बोलिदिनु भयो। हामीले बिक्री गर्न चाहना गर्ने हो भने, उत्पादन गर्ने, उत्खनन गर्ने हो भने हामीसँग के छैन? दैलेखबाट पुष्टि भएको छ, हामीसँग बिक्री गर्ने ग्यास समेत उत्खनन भइसक्यो। जब त्यो ग्यास उत्खनन भएको प्रमाणित भइसकेको छ भने हामी कहाँ तामा उत्खनन गर्न सक्छौँ, हामी कहाँ फलाम उत्खनन गर्न सक्छौँ, हामी कहाँ सुन उत्खनन गर्न सक्छौँ। अझ खनिज पदार्थहरूको सूची बोल्दै जाँदा हामीले युरेनियम समेत पनि उत्खनन गर्न सक्छौँ, जुन युरेनियम अहिलेका शक्तिशाली मुलुकहरूको निम्ति पनि अत्यन्त महँगो वस्तुको रूपमा चिनिन्छ। हामीसँग के छैन? हाम्रो सम्पन्नताको निम्ति जे पनि छ हामीसँग प्रचुर सम्भावना छ। नेपाललाई सम्पन्न बनाउने प्रशस्त आधारहरू छन्, तर ती आधारहरूको सदुपयोग गर्नेतर्फ राजनीतिक दलका नेताहरूमा इच्छा शक्ति हुनु पर्यो। पहिला युवा शक्तिका पाखुराहरूलाई बिक्री गर्ने र त्यसैबाट गुजारा चलाउने, आफूहरूले त्यसैबाट कमिसन प्राप्त गरेर विदेशी ब्याङ्कहरूमा पैसा जम्मा गर्ने बाहेक अरू केही खेल भयो त? भिजिट भिसा प्रकरणमा सर्वाङ्ग नाङ्गो भइसकेको अहिलेको सरकार, यसले अझ पनि आफ्नो इज्जत छ, अझै पनि 84मा हाम्रो बहुमत आउँछ भनेर चिच्याइरहेको सुन्दा आश्चर्य लाग्छ। 84मा बहुमत आए के गर्ने? अहिले सरकारको नेतृत्व गरिरहेका राजनीतिक पार्टीका नेताहरूले 84मा हामी बहुमतमा ल्याएर सरकारमा जाने भनिरहेका छन्। के गर्ने विचार छ अब पनि सरकारको नेतृत्व गरेर? अहिले गर्नुहोस् न जे जे गर्नु छ, गर्ने चाहना भएपछि, गर्ने इच्छा शक्ति भएपछि अहिले केले रोकेको छ? कसले अवरोध गरेको छ तपाईहरुलाई? के राजावादीहरूले अवरोध गरे? के रवि लामिछानेले अवरोध गरे? के बालेन शाहले अवरोध गरेका छन्? कसैले अवरोध गरेका छैनन् त। 2/3 बहुमत छ नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग। संविधान सम्मत काम गर्नको निम्ति तपाईहरुलाई अवरोध कसले गर्यो? संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्यमा तपाईहरुलाई हिँड्न कसले अवरोध गरेको छ? छैन नि त। संविधानका विभिन्न धाराहरूमा के के लेखिएका छन्? शिक्षामा जनताका अधिकार के लेखियो? स्वास्थ्यमा जनताको अधिकार के लेखियो? रोजगारीमा जनताको अधिकार के लेखियो? आवासमा जनताको अधिकार के लेखियो? अनि रोजीरोटीको सवालमा जनताको अधिकार के लेखियो? यी जनताका अधिकार भनेर लेखिएका विषयवस्तुलाई सम्बोधन गर्नतर्फ कसले रोक्यो? सत्तामा त तपाईहरू हुनुहुन्छ। अझै 84मा पनि सत्तामा पुग्यौँ भने अब यसो गरौँला र उसो गरौँला भनेर जनतामा भ्रम छर्न तपाईहरूलाई लाज लाग्दैन? आत्मसमीक्षा गर्नुहोस् त अलिकति।
कहाँ चुक्नु भएको छ तपाईँहरू? किन चुक्नु भएको छ तपाईँहरू? अहिले तपाईँहरूलाई काम गर्न अवरोध कसले गर्यो? यो भिजिट भिसा प्रकरणको मानव तस्करी कसले गर्न बाध्य गरायो तपाईँहरूलाई? विदेशी शक्तिले गरायो कि देशभित्रको कुनै शक्तिले गरायो कि? नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम चलेका व्यक्तित्वहरू मुछिनुभयो। बालकृष्ण खाँड मुछिनुभयो, आरजु राणा देउवा मुछिनुभयो, मन्जु खाँड मुछिनुभयो, रामबहादुर थापा बादल मुछिनुभयो, केपी ओली मुछिनुभयो, टोपबहादुर रायमाझी मुछिनुभयो, आइजिपी बसन्त कुँवर मुछिनुभयो, अख्तियार प्रमुख प्रेम राई मुछिनुभयो। खोइ त यो प्रकरणको राम्रो तरिकाले अनुसन्धान गरिएको खोइ किन भएन? यो बाहेकका अरू विषयहरूतर्फ पनि जान सकिन्छ। भ्रष्टाचारका ठुला ठुला काण्डहरू जो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले खोलिरहेका थिए फाइलहरू, कारबाहीको दायरामा तानिरहेका थिए। 84मा विजयी भइसकेपछि रवि लामिछानेले त यिनै हो गर्ने, यिनै गर्छु भनेका छन्। अझै पनि हामीलाई बहुमतमा पुर्याउनुहोस्। 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा बहुमत प्राप्त गर्यो भने हामीले एक एक भ्रष्टाचारका काण्डहरू उजागर गर्छौँ, भ्रष्टाचारीहरूलाई कानुनको कब्जामा तान्छौँ, भ्रष्टाचारीहरूको सम्पत्ति अधिकरण गर्छौँ र यो देशको विकासको लागि लगानी गर्छौँ। तर तपाईँहरूले के गर्ने? नेपाली काङ्ग्रेस र नेकपा एमाले बहुमत प्राप्त गरेपछि नेकपा माओवादी केन्द्रले के गर्ने? तपाईँहरूले त पटक पटक सरकार सञ्चालन गरिसक्नुभयो। रवि लामिछानेले 4 महिना मात्रै गृहमन्त्री बन्दा उनले भ्रष्टाचारीहरूलाई त आतंकित बनाए नि त। उनले एक एक भ्रष्टाचारीहरूको मुखौटोलाई उदाङ्ग बनाइदिए उनले। तर रवि लामिछानेलाई गृह मन्त्रालयबाट पदच्युत गर्दा साथ सबै भ्रष्टाचारका फाइलहरू, यो पनि मुद्दा चलाउन नपर्ने, यो पनि मुद्दा चलाउन नपर्ने, यो पनि मुद्दा चलाउन नपर्ने सबै भ्रष्टाचारीहरूलाई दुधले नुहाइदिनु भयो मान्य अधिवक्ता कार्यालयबाट, मन्त्री परिषदबाट। अनि 2084मा तपाईँहरू फेरि विजयी भएर आउनुभयो भने तपाईँहरूले के गर्ने? यही त हो गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, लुटेराहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, जनताले पाउनुपर्ने संवैधानिक अधिकार पनि दिलाउन इच्छा शक्ति नदेखाउने, यो गतिविधि गर्नको निम्ति तपाईँहरूलाई 84मा जनताले किन दिन्छन्? मैले जवाफ यही हो, रवि लामिछानेको पक्षमा जो दस्तखत अभियान चलिरहेको छ, यो दस्तखत गरिसकेपछि यो दस्तखतको उपयोगिता के हो? लाखौं करोडौंले दस्तखत गर्छन्, करोडौंले दस्तखत गरिसकेपछि यो दस्तखतको प्रयोग के हो? यो दस्तखत गरिएका कागजहरूको प्रयोग केमा हुन्छ भनेर मसँग धेरै मान्छेहरूले सोधिरहेका छन्। दस्तखतको प्रयोग यसैको निम्ति हुन्छ। मैले भने नि, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने अधिकार प्रत्यायोजन भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरा प्रमाणित हुन्छ। दर्शकवृन्द, म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता होइन, तर म भ्रष्टाचार विरुद्ध जुनसुकै राजनीतिक शक्तिले पनि कदम चाल्छ भने त्यो राजनीतिक शक्तिको पक्षमा म जमेर लाग्छु। मैले 2054-55 सालमा पनि भ्रष्टाचारका विरुद्धमा अभियान चलाएको थिएँ। मैले त्यो बेला भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेका नेताहरूले निर्माण गरेका घरहरू, महलहरूको तस्बिर छाप्ने अभियान चलाएको थिएँ। मैले एक वर्षसम्म त्यो अभियान चलाएँ। तपाईँहरूको पजेरो गाडी र यो महलको आय स्रोत के हो भनेर मैले प्रश्न उठाएको थिएँ पत्रिकामा। पत्रिकामा उठाएको प्रश्नलाई कसैले सुनेन। त्यो बेला सरकारमा काम गर्नेहरूले, न्यायालयमा काम गर्नेहरूले कसैले सुनेनन्। अनि एक वर्षभरिको त्यो पत्रिका प्रकाशन गरेको महल र आँगनमा ठड्याएका गाडीहरू समेतको फोटो र त्यसको विवरण समेत लगेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म आफै निवेदक बनेर निवेदन समेत दर्ता गरेको छु। यी प्रमाण हुन् भ्रष्टाचारका, कारबाही गरी पाउँ। प्रमुख आयुक्त हुनुहुन्थ्यो सूर्यनाथ उपाध्याय, उहाँले कारबाही प्रक्रिया अगाडि बढाउनु भएन, मेरो निवेदनलाई तामेलीमा थन्क्याइदिनु भयो। अहिलेसम्म मेरो निवेदनलाई तामेलीबाट जगाइएको छैन। दर्शकवृन्द, कहिले जाग्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तमा कुन व्यक्ति आएपछि त्यो तामेलीबाट जाग्ने हो र ती भ्रष्टाचारी नेताहरूलाई कारबाहीको दायरामा तानिने हो? त्यो मैले प्रतीक्षा गरिरहेको छु। तर मलाई विश्वास छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो र सरकार बनायो भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अपेक्षा राख्छु ती भ्रष्टाचारका फाइलहरू जो मैले दर्ता गराएको थिएँ, 52वटा भ्रष्टाचारीहरूका नाम सहित उनीहरूको भ्रष्टाचार गरेको सबुतको रूपमा उनीहरूका महलहरू र उनीहरूको आँगनमा ठड्याएका गाडीहरूको तस्बिरसहित मैले अख्तियारमा उजुरी दिएको थिएँ। मलाई विश्वास छ कुनै न कुनै बेला ती फाइलहरू खुल्नेछन्। त्यसकारण सबै भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई कम गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई हतोत्साहित बनाउनको निम्ति, लुटेरा राजनीतिक व्यक्तिहरूलाई हतोत्साहित बनाउनको निम्ति रवि लामिछानेमाथि भएको अन्यायपूर्ण गिरफ्तारी, अन्यायपूर्ण मुद्दाको घेराबन्दी र राजनीतिक प्रतिशोधको विरुद्ध अपार जनलहर जो विकास भइरहेको छ दस्तखतको निम्ति, यो दस्तखतको दबाब त्यहीँनिर पुग्छ। चाहे अदालतमा दबाब नपुगोस्, सरकारमा दबाब नपुगोस्, जनताको मन मनमा सन्देश पुग्छ र 2084 को निम्ति जनताको भावना राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो जुन पार्टीले भ्रष्टाचारका विरुद्धमा काम गर्छ भन्ने सन्देश प्रवाह हुन्छ। दर्शकवृन्द, घेराबन्दी यसरी सुरु भइरहेको छ कि दर्शकवृन्द अहिले कि सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह नै खारेज गर्ने प्रयास भइरहेको छ। कसरी भनेपछि जो सर्वोच्च अदालतमा महामन्त्रीको विवाद दर्ता गराइएको छ, निर्वाचन आयोगले समेत षड्यन्त्रमूलक ढङ्गले 2 वर्ष अगाडि महामन्त्रीको पदबाट हटाइएका व्यक्तिलाई आज पर्यन्त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री तपाई नै हुनुहुन्छ भनेर डाक्टर मुकुल ढकाललाई निवेदन दियो। अद्यावधिक गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा दिएको विवरणलाई अद्यावधिक नगर्नु निर्वाचन आयोगको कमजोरी थियो। निर्वाचन आयोगका कर्मचारीहरूले गरेको कमजोरीको कारणले गर्दा मुकुल ढकाललाई त्यो निवेदन दियो, त्यो प्रमाण दियो। त्यो प्रमाणको आधारमा मुकुल ढकाल सर्वोच्च अदालतमा पुगेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको चुनाव चिन्ह विवादमा ल्याइँदैछ। जसरी डबल नेकपालाई विवादमा ल्याइएको थियो नि, विभाजन गराइयो, सर्वोच्च अदालतबाटै हो नि डबल नेकपा विभाजित गराइएको। नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै बनाइयो। यदि सर्वोच्च अदालतले त्यो बेला डबल नेकपालाई अनुमोदित गरिदिएको भए डबल नेकपा नामको अर्को पार्टी त थिएन नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्को कुनै पार्टी त थिएन। त सर्वोच्च अदालतबाट किन त्यो पार्टीलाई अनुमोदन गरिएन, किन विभाजित गरियो त्यसलाई? त्यस्तै षड्यन्त्र फेरि पनि हुन सक्छ। त्यो षड्यन्त्रको खेल सुरु भइरहेको छ। चुनाव चिन्ह घन्टीलाई विवादित बनाउने र घन्टी चुनाव चिन्ह प्रयोग गर्न नदिने यो खेलमा फेरि सत्ता राजनीतिक दलका नेताहरू लागि परेका छन्। त्यसको ट्रायल सुरु भइसकेको छ। दर्शकवृन्द, हेर्दै जाउँ परिणाम के आउने हो। तर जुनसुकै जस्तो सुकै घेराबन्दीमा पारे पनि रवि लामिछानेको नामबाट अर्को कुनै चुनाव चिन्ह लिए पनि त्यही चुनाव चिन्हको आधारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय अभियानबाट कसैले रोक्न सक्छ जस्तो मलाई लाग्दैन। जबसम्म यी पुराना भनिएका राजनीतिक दलका नेताहरू, मैले बारम्बार श्री तीन महाराजहरू भन्ने गरेको छु, शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, यी तीनजना नेताहरू गम्भीर रूपमा बसेर आत्ममन्थन गरेर संविधानले प्रस्तावनामा कल्पना गरेको र संविधानका विभिन्न धाराहरूमा व्यवस्था गरिएको जनताको अधिकारको विषय के हो, त्यो जनताको अधिकारको विषयलाई सम्बोधन गर्ने र आफूहरूले 2079 सालको चुनावी घोषणापत्रमा के प्रतिबद्धता व्यक्त गरिएको थियो, खास गरेर भ्रष्टाचारको सवालमा, त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न हामी किन उदासीन भयौँ, हामी किन अग्रसर भएनौँ, त्यसतर्फ पनि आत्मसमीक्षा गर्ने र रवि लामिछानेले खोलेका फाइलहरूलाई जगाउने र भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने यो क्रियाशीलता यदि देखाउने हो भने अझै पनि यिनै पुराना राजनीतिक दलहरूतर्फ पनि जनताको मन फर्किन सक्ने सम्भावना छ। तर यी दलका नेताहरूको यतातिरको क्रियाशीलता, यतातिरको जागरुकता देखा पर्ला भन्ने र आशा गर्न सकिने ठाउँ चाहिँ मलाई लाग्दैन। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यो युट्युबको कमेन्ट बक्समा सुझाव राखिदिनु होला। पुराना राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर केही गरिहाले भने, यिनीहरूले बुद्धिको बिर्को खोलिहाले भने सायद राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता बोध पनि जनताले नगर्न सक्छन् कि कसो? तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा राखिदिनु होला। हस्, नमस्कार, म निमकान्त पाण्डे।